उखरमाउलो गर्मी हुने विराटनगरमा शीतल हुने छाहरी भेट्न मुस्किल छ। छाहरी दिने धेरै ठाउँका बरपिपल लगायतका रुखहरू बजारीकरण र सडक विस्तारका क्रममा मासिए। अहिले नाम निशाना छैन। गर्मी बढेर खपी नसक्नु भइरहेका बेला केही सामाजिक अगुवाहरू विराटनगरलाई शीतल र हराभरा बनाउन बिरुवा रोप्ने अभियानमा जुटेका छन्।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
जन्मदिन होस् या अन्य कुनै विशेष दिन जो कोहीलाई बिरुवा रोप्न प्रेरित गर्दै आएका स्थानीय पारुल छेत्रीको अगुवाईमा यो अभियान चलिरहेको छ।
बरगाछी चोकमा मैले देखेँ, बरगाछी चोकमा सुनसरीतिरबाट मजदुर काम गर्नको लागि आउँछन्, त्यहाँ मान्छेहरू दुध बेच्ने आउँछन्, तरकारी बेच्ने आउँछन्, तर कहीँ बस्ने ठाउँ छैन उनीहरूको शीतलमा बस्ने छारी पनि। त्यति घाममा टाउन तनापुरमा बसेको देख्छु म। केरा बेच्नेहरू आएका हुन्छन्, त्यस्तै देखेँ मैले। स्कुल जानलाई गाडी पर्खेर बसेका बच्चाहरू, अभिभावकहरू पनि त्यस्तै देखेँ। त्यो भएको कारणले गर्दा मैले ओहो यो त अति नै भयो, हाम्रो महानगरमा एउटा छारीसम्म छैन भनेपछि हामी साथीभाइहरू सबै सल्लाह गरेर यो अभियानलाई हामीले सुरु गरेको हो।
विराटनगरको ढाडदेखि रानी नाकासम्म 6000 बिरुवा रोपेर हुर्काउने उनीहरूको योजना छ। कोशी राजमार्गको दुवैतर्फको सडक पेटीमा बिरुवा रोप्ने अभियानमा जुटेका स्थानीयवासीले बिरुवाको संरक्षणका लागि घेराबारा पनि लगाइरहेका छन्।
हामीहरूको उद्देश्य भनेकै यो विराटनगरलाई हराभरा सुन्दर बनाउने हो होइन, पर्यावरणको हिसाबले पनि राम्रो देखिने होइन। अब यो बाटोमा बटुवाहरू हिँड्छन्, अब गाडी कुढेरै बस्दाखेरि पनि यहाँनिर अब शीतल नहुँदाखेरि कति हामीलाई ऊ हुन्छ। अहिले अब यो गर्मीको समयमा अब घाम लागेको बेलामा यहाँनिर बस्दा ओहो एउटा रुखको छहरी भएदेखि कति आनन्दले यहाँनिर उभिन पाइन्थ्यो, घामले पोल्यो भन्ने हुन्थ्यो, कमसेकम त्यसबाट पनि बचाउन सकिन्छ। अब बाटोमा अब यी सिटी रिक्सावालाहरू हिँड्छन्, अब प्यासेन्जर कुढेर बसेको अवस्थामा यहाँनिर रुख बिरुवा हुँदाखेरि यसो त्यसमै ओत लागेर पनि अलिकति यहाँनिर विश्राम गर्ने यहाँनिर वातावरण हुनसक्छ।
यो अभियान विराटनगरवासी सबैको भएकाले सहभागी हुन उनीहरूले सबैलाई आग्रह गरेका छन्। बिरुवा रोपेर हुर्काउँदा सबैलाई राम्रो हुने भएकाले आफूहरू बिरुवा रोप्ने अभियानमा स्वस्फूर्त जुटेको उनीहरूको भनाइ छ।
मलाई चाहिँ अब वृक्षारोपण एउटा पुण्य कार्य हो। विराटनगरमा एकदमै गर्मी बढेको छ, कतै हराभरा देखिँदैन, त्यही भएर पनि यहाँ हिँड्ने सिटी रिक्सादेखि लिएर विद्यार्थी सडकमा हिँड्नेलाई पनि छारी होस्, फलफुल होस् भनेर चाहिँ मेरो उद्देश्य हो। त्यसैले वृक्षारोपण गर्न आएको हुँ। हामीले चलाइराखेको यो विराटनगरवासीले चलाएको है, किनभने हामी स्वतःस्फूर्त यो अभियानमा जोडिएका हौँ।
बिरुवा रोप्ने मात्र नभएर हुर्काउने अभियानमा पनि उनीहरू उत्तिकै सक्रिय भएर लागिरहेका छन्।
जसरी हामी यो बर्थडेमा केकलाई अनिवार्य काट्ने जस्तो भइसकेको छ भने त्यसै गरी बर्थडेमा विशेष दिनहरूमा चाहिँ यो बिरुवा रोप्नेलाई एउटा कल्चरको रूपमा हामी डेभलप गरौँ भनेर हामी लग्दैछौँ। त्यसले गर्दा आज उहाँहरू आफ्नो प्रियजनको उसमा नाममा रोप्दै हुनुहुन्छ, भोलि हामी फेरि एउटा यो बर्थडेमा रोप्दैछौँ। यस्तो कल्चर बनाऊ कि जसले त्यो बिरुवालाई आफै स्याहार्न आओस्, उसको हातबाट रोपाइसकेपछि उसको अपनत्व पनि हुन्छ। त्यो हिसाबले बिरुवा रोप्ने हाम्रो अभियान होइन, बिरुवालाई हुर्काउने अभियान हो।
सडक पेटीमा फलफुल सहित विभिन्न जातका बिरुवा रोप्ने गरिएको छ। उनीहरू हरेक दिन बेलुका 5 बजेपछि बिरुवा रोप्ने अभियानमा जुट्ने गरेका छन्। वृक्षारोपणले सबैलाई फाइदा पुर्याउने भएकाले यो अभियान सफल पार्न सबैको साथ र सहयोग आवश्यक छ। सङ्गालो खबरका लागि मोहन ढकाल, विराटनगर।